गीता रानी महतोज्यू, महेन्द्र मोरङ क्याम्पसका पूर्व क्याम्पस प्रमुखज्यू महेन्द्र नारायण यादवज्यू र अरू सबै अतिथिगण र तपाईँहरूलाई म फेरि नमस्कार गर्न चाहन्छु। र वास्तवमा हिजो पनि म कार्यक्रममा आएँ, अब हिजो आइहालेँ, अब आज चाहिँ म बिदा लिउँ कि भनेको उहाँले आउनु भन्नुभयो र म आएँ र साह्रै आएकोमा मलाई एकदम खुसी लागेको छ। साह्रै महत्त्वपूर्ण छ भने ताली पड्काउन लगाइहाल्ने र त्यो चखिलो पारामा भन्ने उहाँ म दुईटा कुरा मात्रै उल्लेख गर्न चाहन्छु। मेरो 10-12 मिनटभन्दा बढ्ता जाँदैन। पहिलो कुरा, हामी नेपालमा भएका नेपालीहरू वैदिक सनातनी वा पछिल्लो अवधिमा हिन्दू भनियो, किराँत धर्मका, बुद्ध धर्मका, हामी चाहिँ के भन्दाखेरि विभिन्न जाति समुदायका धर्म संस्कारबाट हामी हुर्केका छौँ। हाम्रो धर्म संस्कारमा काहीँ विभेद छैन। एउटाले अर्को धर्मकालाई सराप्ने, गाली गर्ने पनि छैन। सहिष्णुता छ, समभाव छ, सहकार्य छ। एक अर्कामा अघि उहाँले भन्नुभयो, घर चाहिँ जोडाएर बनाउने अनि झगडा मात्रै गर्ने, लापा मात्रै खेल्ने होइन, जोड्के अनि तोड्के, सुरुमा जोड्ने, त्यो जोड्ने संस्कार लिएर जानुपर्छ भन्ने कुरा उहाँले जयप्रकाशजीले भन्नुभयो। त्यसो भएको हुनाले हाम्रो धर्म संस्कार संस्कृति भनेको संसारको सबभन्दा उच्च स्तरको छ। सर्वे भवन्तु सुखिनः, सर्वे भवन्तु सुखिनः भन्ने संस्कार हो हाम्रो। सबै जाति जनजातिको उत्थान गर्ने हाम्रो धर्म संस्कारको कुरा हो। तर यो धर्म संस्कार संस्कृतिप्रति, नेपालको नेपाली संस्कृति र परम्पराप्रति बाह्य हस्तक्षेप, बाह्य अतिक्रमणको खतरा बढेको छ। तपाईँहरू अहिले गाउँघरमा हेर्नुहोला, यो धर्म संस्कार र संस्कृति र सभ्यतालाई समाप्त पार्नका लागि गाउँ गाउँमा, टोल टोलमा, गाउँ गाउँमा चर्च कति चाहिन्छ खर्च भनेर सुरु भएको मलाई थाहा छ। नेपालको सीता नेपालको होइन, बुद्धको होइन भन्ने खालका पनि अतिक्रमवादी भ्रमपूर्ण कुराहरू भइरहेका छन्। हामी भारत विरोधी होइनौँ। भारतमा दुईटा भारत छ, एउटा नेपाली भारतीय भारत छ, भारतीय जनताको भारत छ। हामी भारतीय जनतासँग नेपाली जनताको सुमधुर र आत्मीयपूर्ण सम्बन्ध कायम रहेको छ, रहनेछ। यो सधैँ कहिल्यै टुट्नेवाला छैन। तर त्यहाँको भारतीय शासक भने त्यो इस्ट इन्डिया कम्पनीदेखि अहिलेसम्म पनि नेपाललाई हेलाहोचो गर्ने, उपेक्षा अपमान गर्ने, यसलाई टिच्ने मिच्ने किच्ने खालको व्यवहारको छ। त्यसरी जनतासँगको हाम्रो सुमधुर सम्बन्ध भए तापनि त्यहाँको शासक हाम्रो सीतालाई पनि लान खोज्छ, बुद्धलाई पनि लान खोज्छ, अनि हामी अलिक गतिला देख्यौँ भने त्यसलाई पनि फकाउन पैसा दिएर लोभ्याउन खोज्छ। त्यसमा सतर्क हुनुपर्छ। मेरो यति कुरा हो। अब यो बिहे चाहिँ के भन्दाखेरि हाम्रो पनि बिहे भयो, हाम्रा बाजे बराजुको पनि बिहे भयो। बिहेमा दुईटा कुरा हुँदो रहेछ के, तिनवटा कुरा। एउटा सुरुमा सुँगासुङ हुन्छ अरे के, बिहे भएको 1-1.5 वर्ष 2 वर्ष चाहिँ हाई रानी, हाई प्राण प्यारा, हाई प्राण प्यारी भन्ने सुँगासुङ गर्ने है। अनि 2 वर्षपछि अब त्यो बिहे भएर आएकी छोरीलाई घर चाहियो, 5000को जार्जेट साडी चाहियो, बिल्डिङ चाहियो, कार चाहियो, मोटरसाइकल चाहियो, अनि ठुगा ठुक सुरु भयो। अब पहिले सुँगासुङ, प्यारै प्यार, एकदम मै खाएर बस्ने, अनि 2 वर्षपछि चाहिँ ठुगा ठुक, यो भएन र त्यो भएन, यस्ता कस्ता कस्ता केटा आएका थिए, यस्तै जैरासँग यस्तै मुलासँग परे भन्यो। अनि केटाले पनि कस्ता कस्ता हिरोनी आएका थिए, मलाई दिन आएका थिए, यस्तैसँग परे भन्यो, ठुङ्गाठुङ गरो। ठुङ्गाठुङ गरे पनि हाम्रो पूर्वीय परम्परामा विवाहको आदर्शमा हामी मिलेर बस्छौँ, हामी पनि बसेका छौँ। हाम्रो पनि छुट्टो छुट्टो लागे पनि घरबारलाई हामीले जोड्यौँ। तर अहिलेको समाज के छ भन्दाखेरि भड्किएको छ, अलिकति तलमाथि पऱ्यो पनि छोडपत्र गरेर हिँड्छ, त्यसो गर्नु हुँदैन। अन्तिममा के हो त भन्दा रुँगा रुग, छोराछोरी उठ्छन् बढ्छन् अगाडि बढ्छन्, कहाँ कहाँ जान्छन्, बुढाले बुढीलाई रुङ्ने, बुढीले बुढालाई रुङ्ने, रुँगा रुङ गर्ने अवस्था हो।
यो जीवनको रीत हो। यति कुरा मैले तपाईँहरूलाई भने। अब उहाँले भनेका कुराहरूमा हाम्रा पुर्खाहरू किताब नपढे पनि पढेर जिन्दगीमा धेरै बेहोरेर होइन, त्यो दुःख कष्ट बेहोरेर ज्ञान सिकेका ज्ञानी हुन्, धेरै ज्ञानी हुन्। किताब पढेको ज्ञानभन्दा आफ्नो नाक ठोक्केर पढेको ज्ञान चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। हाम्रा परम्पराहरू, संस्कार संस्कृतिहरू हाम्रा पुर्खाले धेरै लामो अभ्यासबाट निर्माण गरेका हुन्। तिनलाई हामीले छोड्यौँ भने हामी समाप्त भयौँ। त्यो संस्कारमा कतिपय संस्कारलाई सुधार गर्नुपर्ने होला। सती प्रथा होला, सती प्रथा त मान्नु भएन नि त। बोक्सी प्रथा होला, डाइनी प्रथा होला, दहेज तिलक जस्ता चाहिँ के भन्दाखेरि एउटा घरबारलाई सिद्ध्याउने त्यस्ता खालका कुपरम्परा छन् भने त्यसलाई हटाउनु पर्छ। तर राम्रा कुराहरूको जगेर्ना गऱ्यौँ भएर बाँच्छौँ, हाम्रो आफ्नो संस्कार संस्कृति र सभ्यता बाँच्छ। अब एउटा कुरा चाहिँ म तपाईँहरूलाई अब लालबाबु पण्डित पनि यहाँ हाम्रो नेता पनि भएको हुनाले म उहाँलाई पनि उल्लेख गरेर म एउटा कुरा गर्छु। व्रतबन्ध भन्ने कुरा यहाँ मैले सुने। व्रतबन्धको अर्थै नजानिकन व्रतबन्ध गर्ने नेता मैले धेरै देखेको छु, लालबाबु पण्डित बाहेक। रामप्रसाद भनेको पशुहरू दुईपल्ट जन्मिन्छन्। पशु होइन पन्छी, एकपल्ट अन्डा भएर अर्कोपल्ट चराचुरुङ्गीलाई दुईपल्ट जन्मिएको भने हो। मान्छे पनि एकपल्ट जन्मिन्छ आमाको कोखबाट, एकपल्ट जन्मियो। त्यो त्यसरी आमाको कोखबाट जन्मिएको मान्छे चाहिँ संस्कारहीन हुन्छ, अर्थात् शूद्र भने हो। शूद्रको व्याख्या अपव्याख्या गरेको छ यहाँ। शूद्र भनेको संस्कारहीन हुन्छ भने हो। त्यो संस्कारहीन मान्छेलाई संस्कारित बनाउनका लागि पढ्नु, लेख्नु, अध्ययन गर्नु, चिन्तन गर्नु, के खाने के नखाने, कोसँग हिँड्ने, सङ्गत कस्तो गर्ने भन्ने कुराको त्यो व्रत नियम बनाउनका लागि उपनयन भनियो। गुरुको सामने बच्चा बच्चीलाई लगेर पढाउने, लेखाउने, जनै लाउने, बिहानै बिहान नुहाउने, सफा सुग्घर गर्ने, त्यो गरेको चाहिँ के भने संस्कारयुक्त असल मान्छे, अनुहारको मान्छे होइन, बेहोराको मान्छे। अनुहारका मान्छेलाई कति छौँ कति छैनौँ हामी, बेहोराको मान्छे, संस्कारयुक्त मान्छे बनाउनका लागि व्रतबन्ध भन्ने गरिएको हो। व्रतबन्ध सबैको गर्न सकिन्छ, बाहुनको मात्रै होइन। शास्त्रमा के लेखेको छ भने व्रतबन्ध भनेको हरेक मान्छे, संसारमा सबै जति मान्छेहरू जन्मिन्छन्, पुरुष हुन् कि महिला हुन्, राई हुन् कि दमाई हुन्, तल्लो होस् कि माथिल्लो होस्, सबै जाति जनजाति महिला पुरुषको व्रतबन्ध गर्न मिल्छ। शास्त्रले त्यो कुरा भन्छ। किनभने त्यो त संस्कारयुक्त बनाउने कुरा हो नि त। पुरुष मात्रै संस्कारयुक्त बन्ने कुरा होइन, महिला पनि संस्कारयुक्त बन्ने हो। हरेक जाति राई, लिम्बू, मगर, गुरुङ, सारा हाम्रा जति जाति छन् ती सबैलाई संस्कारित बनाउने हो। किनभने काले राई भए प्राज्ञ, काले राई भन्ने मान्छे व्रतबन्धबाट स्वामी प्रपन्नाचार्य भए। तपाईँ हामी भन्छौँ नि, हामीलाई यो पिछडा वर्ग भन्छौँ नि, व्यास पिछडा वर्गमा जन्मिएको मान्छे हो। व्यास 18 पुराणको रचयिता। पराशर ऋषिले माझीकी छोरीलाई राम्री देखे, गान्धर्व विवाह गरे, जङ्गलतिर लगेर विवाह गरे, जन्मियो व्यास। ती मान्छे तपाईँको पिछडा वर्गकै मान्छे हुन् जन्मले, तर कर्मले 18 पुराणको रचयिता महाविद्वान भए। विदुर भनेको दासी पुत्र हो, दासीबाट जन्मेको छोरो हो। जन्मले त्यो संस्कारहीन हो, पिछडा वर्ग हो, तल्लो वर्गको हो, हेपिएको हो, थिचिएको र पछि पारिएको हो। तर कर्मले विदुरका निम्ति अहिले पण्डितहरू पढिरहेछन्। अब विश्वकर्मा बाबा की जय भनेर निधार ठोक्छौँ हामी, अनि विश्वकर्मा छेउमा आयो भने परपर हामी भाग्छौँ। त्यस्तो व्यवहार हामीले गर्न हुँदैन। मान्छेलाई उसको गुणका आधारमा, क्षमताका आधारमा, उसको राम्रो व्यवहारका आधारमा मान्छेलाई मान्छे ठान्ने हो, सबैलाई असल मान्छे बनाउने हो। त्यसो भएको हुनाले व्रतबन्धै नबुझिकन व्रतबन्ध गर्ने नेकपा एमालेकै नेताहरू मैले धेरै देखेका छ। एकजना मुख्यमन्त्रीले पनि निकै लाख खर्च गरेर व्रतबन्ध गरेछन्, अर्थात् बिरालो बाँध्ने संस्कारमा उनी पनि पछि लगारिएछन्, अब परेछन्। नेताहरूलाई सिकाउनु पर्ने अवस्था मैले देखाएको छ। क्या हो व्रतबन्ध थाहै छैन, जे जे बनाउनु सांस्कृतिक रूपान्तरण हुँदैन, बुझ्नु पर्यो। उहाँहरूको टिमले जुन काम गरेको छ यो असाध्यै महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। र यो दुई दिने आएको कार्यक्रमबाट मलाई धेरै शिक्षा पनि भयो। यो शिक्षा चाहिँ हाम्रा मातृ पार्टीहरूले पनि लिनु पर्यो, ग्रहण गर्नु पर्यो। यहाँ चिन्तनमा खोपडीमा तपाईँको खाली छ, खोपडीमा गिदी होइन लिदी भरिया छ। त्यो लिदी सफा गर्नु पर्यो, हामी सबैले सफा गर्नु पर्यो। त्यसो भएको हुनाले यो कार्यक्रमको आयोजक साथीहरू, मित्रहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो टिप्पणी, अब त्यो टिप्पणी गर्न धेरै समय लाग्छ उहाँको टिप्पणीको बारेमा। त्यसैले यो महगी समुदायभित्रको संस्कार संस्कृति, हाम्रो आचरण विचार सबै कुराहरू नेपालका सबै जाति जनजाति समुदायसँग मिल्छ, अलिक तलमाथि छ। राम्रो कुरा ग्रहण गरौँ, खराबलाई चाहिँ हामी पर पन्छाउँ र बुद्धु होइन बुद्ध बनाउँ। बुद्ध बुद्ध। हामी अहिले पिछडा वर्ग भन्छौँ, पिछडा वर्गकै मान्छेहरू व्यास भए, 18 पुराणका रचयिता भए, विदुर जस्ता मान्छे ज्ञानी ध्यानी भए, विश्वकर्मा भगवानै भए। बुद्धु नबनौँ, बुद्ध बनौँ, अगाडि बढौँ। र तपाईँहरूको यो हाम्रो समुदायबाट यो देशलाई, यो प्रदेशलाई, यो संसारलाई उज्यालो प्रदान गर्ने व्यक्तित्व निर्माण गरौँ। धन्यवाद, नमस्कार।